भन्नेहरूले के भन्छन् त्यो एउटा कुरा भयो। मूलत यो हामीले एउटा जनमत, जनभावना, पार्टीको गतिविधि, यसको कुनै वैधानिक कहीँ कतै यसले अप्ठ्यारो पार्ने र यसको कुनै लेजिटिमेसी भन्दा पनि यो पार्टीको एउटा गतिविधि हो, यो सचेतना गर्ने कुरा हो र यो आम जनभावनालाई हाम्रो पार्टीसँग जोड्ने कुरा हो। यसर्थ यो आलङ्कारिक छ, तर यो बलियो छ किनभने यसमा जनताको भावना जोडिएको छ। हामी अदालतको उच्च सम्मान गर्छौँ, न्यायपालिका, स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ हामी, न्यायपालिकाप्रति विश्वास गर्छौँ। तर त्यसो भनिरहँदा जे जस्ता गतिविधिहरू भइरहेछन् जो तपाईँहरूले देख्नु भएको छ राज्यका नाउँमा, सरकारका नाउँमा, त्यसमा आम जनतालाई पनि सचेत गराउने एउटा जिम्मेवार पार्टीको त्यो कर्तव्य रहन्छ। त्यस अनुरूप हामीले गरेका। क्षेत्र नम्बर 3 लुम्बिनीमा निर्वाचन पनि हुँदैछ। त्यो निर्वाचनका प्रारम्भिक कुराहरू कि त्यो क्षेत्र नम्बर 3 का जनताहरू कस्ता खालका उम्मेदवार चाहन्छन्, उहाँहरूको प्रतिनिधिप्रतिको चाहना के हो भन्ने विषयमा हामीले सहभागी हुनलाई यहाँ आएका छौँ। र यसै मेसोमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक पनि हामी आज यही भैरवामा गर्दैछौँ। संसदीय दलका बैठकका मुद्दाहरूमा चाहिँ अहिले जारी संसदमा भएका संसदीय गतिविधिहरूको समीक्षा, भिजिट भिजा आवरणमा भएको भ्रष्टाचार, मानव तस्कर सम्बन्धी त्यति ठुलो मुद्दा पनि हामीले संसदमा निरन्तर आन्दोलन गरिरहँदा, जनताको पक्षमा आवाज उठाइरहँदा पनि सङ्ख्याका आधारमा सत्तापक्षले विशेष गरी सुनवाई नगरेको कुराको पनि हामी त्यसका बहुआयामिक पक्षबाट छलफल गर्नेछौँ। यसबिचमा यहाँहरूलाई थाहा छ, संसद जस्तो सार्वभौम कानुन निर्माण गर्ने विधायिकामा पनि कार्यपालिका लगायत अन्य राजनीतिक पार्टीहरूको हस्तक्षेप यहाँले देख्नु नै भएको छ। अहिले संसदमा निजामती सङ्घीय विधेयकमाथि जुन किसिमको आक्रमण भयो, त्यसै गरी त्यसमा रहेको कुलिङ अफ पिरियडमा जे किसिमको बेइमानी भएर सार्वभौम संसदले गरेको कुरामा जसरी अमुक व्यक्ति र अमुक समूहहरूको स्वार्थमा जुन किसिमको एउटा संसदको सार्वभौम त्यसको मान्यतालाई नै अवमूल्यन गर्ने जुन कार्य भयो, त्यसको विषयमा पनि हामी छलफल गर्नेछौँ। भ्रष्टाचारका नयाँ मुद्दाहरू अब संसदमा आएका छन्। मौजुदा मन्त्री परिषदका मन्त्रीहरूदेखि लिएर विभिन्न पार्टी, राजनीतिक पार्टीका नेताहरूसम्म मुछेको यति ठुलो काण्डहरू आउँदा पनि सरकारले प्रभावकारी रूपमा कानुनी दायरामा नल्याइरहेको अवस्थामा यी समग्र विषयमा हामी यो हाम्रो आजको संसदीय दलमा छलफल गर्नेछौँ। संसदीय दलको बैठक हाम्रो बस्नुपर्ने थियो। यहाँ आइरहँदाखेरि संसदीय दलको बैठक यहीँ नै गरौँ, यसले पनि एउटा मेसेज दिन्छ, बुद्धको भूमि हो यो, शान्तिको भूमि हो, एउटा सभ्यता भएको ठाउँ होइन। अब बुद्धकालीन अवस्थामा पनि त्यति ठुलो, त्यति सम्भ्रान्त एउटा शाक्य सभ्यता भएको ठाउँ यहाँ गरौँ भन्ने मात्र हो। निर्वाचनको कार्यक्रम गर्नलाई, निर्वाचनको कामना गर्नलाई निकै नै अगाडि छ हामी। अहिले हामीले उम्मेदवारीको आह्वान गरेका छौँ। यद्यपि यो बिचमा लुम्बिनी क्षेत्र नम्बर 3 का आम नागरिकसँग भेटिरहँदाखेरि उहाँका प्रतिनिधिहरूप्रतिको उहाँहरूको चाहना, विगतमा उहाँहरूको आशा र अब हुने राजनीतिक प्रतिनिधि यहाँबाट प्रतिनिधित्व गर्ने कुनै पनि नेताप्रति उहाँहरूको चाहना के हो भन्ने विषयमा हामीले प्रारम्भिक कुरा गर्ने कुरा त भयो, तर यो मूलत निर्वाचन केन्द्रित चाहिँ नि होइन। यहाँहरू सबैलाई नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी अहिले हाम्रो जुन किसिमको पार्टी सभापति विरुद्ध जुन किसिमको राजनीतिक प्रतिशोध साधियो, जुन किसिमका कानुनी उल्झनहरूबाट हामीलाई आक्रमण गरियो, त्यसको विरुद्ध हामीले एक खालको जनताको अभिमत, जनताको भावना सङ्कलन गर्नलाई हामीले हस्ताक्षर अभियान गरेको यहाँहरूलाई जानकारी छँदै नै छ। यो भैरवामा यो अहिले संसदको अधिवेशन पनि अलिकति ग्याप भएको अवस्थामा यो हस्ताक्षर कार्यक्रममा केन्द्रीय नेताहरू र विशेष गरी सांसदहरू, संसदीय दलका साथीहरू भैरवामा गएर हस्ताक्षर कार्यक्रममा सहभागी हुने, लुम्बिनीको समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन निर्माणमा काम गर्ने र यहाँहरू सबै विदितै हुनुहुन्छ, क्षेत्र नम्बर 3 लुम्बिनीमा निर्वाचन पनि हुँदैछ। त्यो निर्वाचनका प्रारम्भिक कुराहरू कि त्यो क्षेत्र नम्बर 3 का जनताहरू कस्ता खालका उम्मेदवार चाहन्छन्, उहाँहरूको प्रतिनिधिप्रतिको चाहना के हो भन्ने विषयमा हामीले सहभागी हुनलाई यहाँ आएका छौँ। र यसै मेसोमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक पनि हामी आज यही भैरवामा गर्दैछौँ। संसदीय दलका बैठकका मुद्दाहरूमा चाहिँ अहिले जारी संसदमा भएका संसदीय गतिविधिहरूको समीक्षा, भिजिट भिजा आवरणमा भएको भ्रष्टाचार, मानव तस्कर सम्बन्धी त्यति ठुलो मुद्दा पनि हामीले संसदमा निरन्तर आन्दोलन गरिरहँदा, जनताको पक्षमा आवाज उठाइरहँदा पनि सङ्ख्याका आधारमा सत्तापक्षले विशेष गरी सुनवाई नगरेको कुराको पनि हामी त्यसका बहुआयामिक पक्षबाट छलफल गर्नेछौँ। यसबिचमा यहाँहरूलाई थाहा छ, संसद जस्तो सार्वभौम कानुन निर्माण गर्ने विधायिकामा पनि कार्यपालिका लगायत अन्य राजनीतिक पार्टीहरूको हस्तक्षेप यहाँले देख्नु नै भएको छ। अहिले संसदमा निजामती सङ्घीय विधेयकमाथि जुन किसिमको आक्रमण भयो, त्यसै गरी त्यसमा रहेको कुलिङ अफ पिरियडमा जे किसिमको बैमानी भएर सार्वभौम संसदले गरेको कुरामा जसरी अमुक व्यक्ति र अमुक समूहहरूको स्वार्थमा जुन किसिमको एउटा संसदको सार्वभौम त्यसको मान्यतालाई नै अवमूल्यन गर्ने जुन कार्य भयो, त्यसको विषयमा पनि हामी छलफल गर्नेछौँ। भ्रष्टाचारका नयाँ मुद्दाहरू अब संसदमा आएका छन्। मौजुदा मन्त्री परिषदका मन्त्रीहरूदेखि लिएर विभिन्न पार्टी, राजनीतिक पार्टीका नेताहरूसम्म मुछेको यति ठुलो काण्डहरू आउँदा पनि सरकारले प्रभावकारी रूपमा कानुनी दायरामा नल्याइरहेको अवस्थामा यी समग्र विषयमा हामी यो हाम्रो आजको संसद दलमा छलफल गर्नेछौँ।
संसदीय दलको बैठक भन्दा पनि निर्वाचन केन्द्रित चाहिँ केही गतिविधि हो कि भन्ने पनि बाहिर छ।
खास ठ्याक्कै त्यो चाहिँ होइन, किनभने हामीले संसदीय दलको बैठक हाम्रो बस्नुपर्ने थियो। यहाँ आइरहँदाखेरि संसदीय दलको बैठक यहीँ नै गरौँ, यसले पनि एउटा म्यासेज दिन्छ, बुद्धको भूमि हो यो, शान्तिको भूमि हो, एउटा सभ्यता भएको ठाउँ होइन। अब बुद्धकालीन अवस्थामा पनि त्यति ठुलो त्यति सम्भ्रान्त एउटा शाक्य सभ्यता भएको ठाउँ यहाँ गरौँ भन्ने मात्र हो। निर्वाचनको कार्यक्रम गर्नलाई, निर्वाचनको कामना गर्नलाई निकै नै अगाडि छ हामी। अहिले हामीले उम्मेदवारीको आह्वान गरेका छौँ। यद्यपि यो बिचमा लुम्बिनी क्षेत्र नम्बर 3 का आम नागरिकसँग भेटिरहँदाखेरि उहाँका प्रतिनिधिहरूप्रतिको उहाँहरूको चाहना, विगतमा उहाँहरूको आशा र अब हुने राजनीतिक प्रतिनिधि यहाँबाट प्रतिनिधित्व गर्ने कुनै पनि नेताप्रति उहाँहरूको चाहना के हो भन्ने विषयमा हामीले प्रारम्भिक कुरा गर्ने कुरा त भयो, तर यो मूलत निर्वाचन केन्द्रित चाहिँ नि होइन। यो चाहिँ नि ठ्याक्कै त्यस्तो होइन। अदालत अब हेर्नुहोस् भन्नेहरूले के भन्छन् त्यो एउटा कुरा भयो। मूलत यो हामीले एउटा जनमत, जनभावना, पार्टीको गतिविधि, यसको कुनै वैधानिक कहीँ कतै यसले अप्ठ्यारो पार्ने र यसको कुनै लेजिटिमेसी भन्दा पनि यो पार्टीको एउटा गतिविधि हो, यो सचेतना गर्ने कुरा हो र यो आम जनभावनालाई हाम्रो पार्टीसँग जोड्ने कुरा हो। यसर्थ यो आलङ्कारिक छ, तर यो बलियो छ, किनभने यसमा जनताको भावना जोडिएको छ। यो अब उहाँहरूले अरूहरूले आरोप लगाए जस्तो अदालतप्रति यो त्यस्तो होइन। हामी अदालतको उच्च सम्मान गर्छौँ, न्यायपालिका, स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ हामी, न्यायपालिकाप्रति विश्वास गर्छौँ। तर त्यसो भनिरहँदा जे जस्ता गतिविधिहरू भइरहेछन् जो तपाईँहरूले देख्नु भएको छ राज्यका नाउँमा, सरकारका नाउँमा, त्यसमा आम जनतालाई पनि सचेत गराउने एउटा जिम्मेवार पार्टीको त्यो कर्तव्य रहन्छ। त्यस अनुरूप हामीले गरेका।